3 वर्ष पुरै भयो कि यो, तर अझै आएन। अझै पुरानो सरकार गएको थियो, रिन्यू गर्न जानु पर्थ्यो। रिन्यू गरेर अर्को लाइसेन्स आउँदा पनि त्यो पनि आउँदैन, अझै अर्को पनि रिन्यू गर्नु पर्थ्यो कि।
वान पिसले कोल्याब भने रहेछ क्या किटक्याटसँग। यो कुन क्यारेक्टर हो कमेन्ट गरिदिनु होला है।
And welcome to my new vlog. I hope सबजना सन्चै फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र फिट एन्ड फाइन छु। गाडीहरू अब गाइज सुरु भइहाल्यो। मैले भने नि भ्लग गराउने बेला चाहिँ मैले जहिले ल्याङ ल्याङ गर्नुपर्छ के, जहिले आवाज आउँछ कि गाडीको यार गाइज। औडा के गर्नु मैले भन्नुहोस् त। चाहिँ छिटो छिटो सब्सक्राइब गरिदिनुहोस् न, फेसबुकमा पनि फलो गरिदिनुहोस् न। एउटा माइक किन्छु कि, नोइज क्यान्सलेसनवाला, एआई नोइज हटाउनेवाला, बल्ल पो अनि राम्रो भ्लग आउँछ अरे यार। अब त्यहीँ चाहिँ यहाँ सामान छ हिजो। अब आज चाहिँ यो जान्छ जाँदैन आइहाल्छ टन्नै, तर छनलाई चाहिँ छ है। अब यसरी क्यामेरामा यहाँबाट यसरी देखिन्छ, अब ऊ हात क्यामेरामा नहेरिकन देखाउने भने चाहिँ यस्तरी देखिन्छ है। यो पनि रेडी छ, सिर्फ यो हालेर बाँधेर लैदिने। तर नट हिजो बट टुडे आज I think गइन्चिन होला। अनि ढोका पनि खोले होइन हौ म त यार, के दिमागमा चल खुइ खुइ आएर नि ढोका खोल्दै कि मैले त यार, यता पुरै केही नै गरेँ होइन। अनि साँच्ची 10मा कति गाँठ्यो हजुरहरूको यार, सोध्नै बिर्सेँ। भ्लगको सुरुमा सोध्छु भनेको थिएँ, को कोले 10 क्लास दिएर हेर्नु भएको छ होइन हालसालैको। हिजो रिजल्ट आयो नि त, हिजो मतलब आइतबार, सोमबार, हिजो मङ्गलबार आयो होइन रिजल्ट। कमेन्ट गरिदिनु होला, अनि कति कति आयो त्यो पनि कमेन्ट गरिदिनु होला है त। हिजो 28 गते होइन र, 28 गते, वैशाखको 28 गते 2082को बेला 82कोमा एक्जाम दिएको, 83मा चाहिँ रिजल्ट आएको होला है। चाहिँ झाडु पोछा हानौँ, अलि ल्याङल्याङ हुने रहेछ कि बिचमा डट डट आयो होला नि केही छैन हजुरहरूको, त्यो क्यामेरा बिग्रेर हो कि त्यही राम्रो देखिन्छ र फ्रन्टबाट भ्लग स्टार्ट गरेको क्या आज। झाडु हानिदिउँ, पोछा पनि यहीँ छ, पोछालाई भिजाएर अनि त्यसपछि गरौँ गाइज। अनि यता पानी आउँदाखेरि रेनकोट लगाएर आउनु पर्छ, ल्याङ गर्मी हुने भयो भनेको त लास्टमा त पानी चाहिँ बिदो भइदिएर म आउँदा। अहिले मजा आयो घाम ला, हावा चाहिँ फेरि हल्का हल्का ला चाहिँ भइसक्यो होइन। झाडु लाउँदा लाउँदै याद आयो क्या कि मैले पोछा पनि त लाउन छ कि नि गाँठे भनेर। पोछाको याद गर्ने बेला फेरि मलाई याद आयो क्या चाहिँ त नेपालको र स्कटल्यान्डको म्याच छ के अरे, टस जितेर ब्याटिङ गर्दो रहेछ। ब्याटिङ कि बोलिङ यार, जे भए पनि गर्दैछ भनौँ न। अब पोछा लाउँ, नत्र नेपालले ब्याटिङ गर्दैछ, स्कटल्यान्डले बोलिङ गर्दैछ, नत्र नि ब्याटिङ गर्दै स्कटल्यान्डले, नेपालले बोलिङ गर्दैछ, त्यही फरक। अब पोछा लाउँछ त मैले बिर्सेको, भर्खर हेरेको थिएँ यार। कमेन्ट गरिदिनु त कसले आजको फर्स्ट ब्याटिङ गरेर फर्स्ट इनिङ।
अहिले त गाइस यार किटक्याट पनि वान पिसवाला हुन थालेछ त यार। वान पिसले कोल्याब भने रहेछ क्या किटक्याटसँग। ब्रेक गर्ने यार, इपिक ब्रेक अरे विथ वान पिस। यो कुन क्यारेक्टर हो कमेन्ट गरिदिनु होला है। यसभित्र कार्ड पनि हुनुपर्ने के बरु होइन, सही बवाल हुन्थ्यो बरु बल्ल।
यसको खान्छु अब वान पिसको जस्तो पावर आउँछ कि नै त। यो चाहिँ कन्टेनरबाट हराएको किटक्याट त होइन। हेरौँ भित्र वान पिस छन् कि नै। कार्ड पनि हालिदिन पर्ने कि सही हुन्थ्यो, तर कार्ड पनि हालिदिँदैनन् फेरि।
यहाँ पनि लेख्दैछन् होला वान पिसको या पिक्चरहरू गराएन होला भनेको त रहन्छ। किटक्याट रहेछ अनि my break KitKat my break त्यति।
यो खाने अनि त्यसपछि सुगर फ्रीवाला यो खाने। ए तलभन्दा त बरु मास्तिर शीतल छ के अरे नि, अरे मजाको यार। दुइटा त तारा देखेको छु यार मैले त, दुइटा मात्र देखेको छु यो कसम से यार। ओ त्यहाँ छ मोबाइलमा देखिन्छ कि नै, म उसो गरिदिन्छु, लेजर लाइट देखिन्छ र देखिने रहेछ ठ्याक्क। लेजर लाइट जहाँ पुगेन हो त्यहीँ छिम एउटा तारा, एउटा यहाँ छिम फोकसै गरेर हिँड्छ कि मलाई, अनि एउटा यहाँ छिम ठ्याक्क टाउकोनिर छ एउटै। ए अरू पनि देखेको रहेछ, मसिनो मसिनो देखेन हौ। एउटा यहाँ छ, यो जस्तो भए पनि तर मास्तिर चाहिँ शीतल छ। बत्ती बाल्न आएको यार, मलाई त थाहै थिएन यार बत्ती बाले छैन। अनि 7, 7:30 भइसक्यो अब गफुर घिसला। जो जसले फेसबुकमा फलो गर्नुभएको छ होइन, उहाँहरूले हेरेको भए मैले भनिसकेको थिएँ कि नेपालबाट हाइएस्ट विकेट टेकर सन्दीप लामिछाने हुन्छन् आजको नेपाल भर्सेस स्कटल्यान्डको म्याचमा। भन्दै त्यहीँ भइहाल्यो त यार। नेपाल त हार्यो, तर डिएलएस मेथडले 2 रनले चाहिँ हार्यो। पानी परेको थियो सेकेन्ड इनिङ सुरु हुनुभन्दा पहिला हार्यो, तर हाइएस्ट विकेट टेकर चाहिँ सन्दीप लामिछाने भयो नेपालबाट। अब स्कटल्यान्डबाट को भयो हेरेको छैन, तर नेपालबाट चाहिँ सन्दीप लामिछाने मैले फिक्स भन्थेँ न, भन्दै भइहाल्यो त के अरे यार गाइस। अब बत्ती बाल्दै बस्ने, अब बत्ती भगवान्को बत्ती पनि बाल्न छ कि सायद चाहिँ चार्जै भइन थालेछ यार यसको पनि। कस्तो साइड साइडमा कस्तो फक्को उठेको र यार, औडा अलिक टाढा जान्छ क्या, तर अलिक चार्जै छैन र भइसक्यो यार। टाटा बाई बाई अब यसको लागि।
होइन, तरकारी मिठै थिएन, त्यही भएर भात पनि खाइनँ। यस्तो रिस उठेको नि आज मलाई, भित्र कौनालाई पिटम पिटम भएको छ कि मलाई आज। केरा छ र यार गाइस चाहिँ केरा खाँदै एउटा केरा खाइसकेँ। अनि लाइसेन्स पनि मुला साग 3 वर्ष भइसक्यो यार, यो झिकेको 3 वर्ष भइसक्यो कि मुला 1500 तिरेको, अझैसम्म ओरिजिनल लाइसेन्स भन्ने चाहिँ आएकै छैन। अब अहिलेको सरकारले असारसम्म चाहिँ पुरानो पुरै भ्याउने भनेर चाहिँ सुनेको, त्यो न्युज फेक हो कि रियल I don't know. असारसम्म कुरौँ, त्यसपछि चाहिँ हेरौँ।
बरु पुरानो सरकार हुन्थ्यो भने 5 वर्षमा पनि मैले ओरिजिनल लाइसेन्स पाउँथेन क्या। मलाई त अहिले पनि पाएन नयाँ सरकार हुँदा। कति कति त मेरोभन्दा पनि पुरानो हुन्थ्यो या नत्र भने मेरोभन्दा नयाँकोले पनि पाइसकेको रहेछन्, मैले चाहिँ पाएको छैन क्या अझै। वेबसाइटमा हेरिरहेको छु, वेबसाइटमा पनि देखाएकै छैन। नागरिक एपमा आउने भने नागरिक एपमा पनि आएकै छैन अहिलेसम्म। त्यही यो 2000 कहिले बनाएको भन्दा यो इस्यु भएको 2023 4 महिना 6 गते, 4 महिना 6 गते गरेको। अहिले कति भयो? 2026, 4 भनेको त जनवरी फेब्रुअरी मार्च अप्रिल, 3 वर्ष पुरै भयो कि यो। तर अझै आएन। अझै पुरानो सरकार गएर त रिन्यू गर्न जानु पर्थ्यो, रिन्यू गरेर अर्को लाइसेन्स आउँदा पनि त्यो पनि आउँदैन, अझै अर्को पनि रिन्यू गर्नु पर्थ्यो कि। अब अहिलेको सरकारमा वेटिङमा छु कि र केरा खाँदै बस्नु गाइस। झिक्ने, यसलाई फुक्ने। बिहान खाँदा एउटा मिठो थिएन, अहिले खाएको त अझै मिठो भयो। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye bye, see you next vlog.
Hanging on, walking tall. Some days I got no use for it all.